हरियाली फाँट, उर्वर कृषिभूमि, प्राकृतिक सौन्दर्य र मेहनती नागरिकको पहिचान बोकेको उर्लाबारी नगरपालिका वडा नम्बर 1 सम्भावनाले भरिएको समृद्ध भूमि हो। कृषि, पर्यटन, सामाजिक सद्भाव र विकासप्रतिको सक्रियताले यो वडा नगरकै उत्कृष्ट तथा नमुना वडाका रूपमा स्थापित हुँदै गएको छ। हाम्रो गाउँ, हाम्रो पहिचान र हाम्रो विकास भन्ने सोचलाई आत्मसात गर्दै यहाँका नागरिक र जनप्रतिनिधिहरू समृद्ध, व्यवस्थित र आत्मनिर्भर समाज निर्माणका लागि लागि परिरहेका छन्। मोरङ जिल्लाको सदरमुकाम विराटनगरबाट करिब 60 किलोमिटर पूर्व उत्तर दिशामा अवस्थित यो वडा कृषि, पर्यटन, सामाजिक सद्भाव र विकासप्रतिको सक्रियताले नगरकै उत्कृष्ट तथा नमुना वडाका रूपमा स्थापित हुँदै गएको छ। साबिकको मधुमला गाविस 7, 8 र 9 समेटेर गठन गरिएको यस वडाको प्रशासनिक केन्द्र झारसादीमा रहेको छ। प्राकृतिक हरियाली, उर्वर कृषिभूमि, सामाजिक सद्भाव र बहुसांस्कृतिक पहिचानका कारण यो वडा नगरकै आकर्षण र व्यवस्थित बस्तीका रूपमा परिचित हुँदै गएको छ। यस वडाको कुल जनसङ्ख्या 6995 रहेको छ, जसमध्ये पुरुष 3202 जना र महिला 3793 जना रहेका छन्। कुल 1562 घरधुरी रहेको यस वडाले सामाजिक संरचना, जनघनत्व तथा बसोबासको सन्तुलित अवस्थालाई स्पष्ट पार्दछ। वडा नम्बर 1 मा ब्राह्मण, क्षेत्री, आदिवासी, जनजाति, दलित लगायत विभिन्न जातजाति तथा समुदायका नागरिकहरूको बसोबास रहेको छ। विविध भाषा, धर्म, संस्कार र संस्कृतिको सुन्दर सङ्गमका रूपमा परिचित यस वडामा सामाजिक एकता, आपसी सद्भाव तथा अस्तित्वको उत्कृष्ट उदाहरण देख्न सकिन्छ। दसैँ, तिहार, उभौली, उधौली, माघे सङ्क्रान्ति लगायतका धार्मिक तथा सांस्कृतिक पर्व यहाँ सामूहिक रूपमा उत्साहका साथ मनाइन्छ। कृषि यस वडाको मुख्य आर्थिक आधार हो। अधिकांश नागरिक धान, मकै, गहुँ, तरकारी तथा नगदे बाली उत्पादनमा संलग्न रहेका छन्। सामुदायिक वन क्षेत्रमा बेसार खेतीको सुरुवात गरिएको छ, जसले कृषिमा आधुनिकता र आय आर्जनको नयाँ सम्भावना थपेको छ। उर्वर भूमि, अनुकूल वातावरण र मेहनती कृषकका कारण वडा नम्बर 1 को कृषिको अथाह सम्भावना बोकेको क्षेत्रका रूपमा चिनिन्छ। साथै पशुपालन, साना व्यापार, वैदेशिक रोजगार तथा सेवा व्यवसायले पनि स्थानीय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। वडाले सञ्चालन गरेको पशु बिमा कार्यक्रम तथा पशु सुत्केरी कार्यक्रम उत्कृष्ट रहेको छ, जसले कृषक तथा पशुपालकलाई थप राहत र प्रोत्साहन गरेको छ। शिक्षाको क्षेत्रमा वडा नम्बर 1 अग्रसर मानिन्छ। यहाँ 4वटा सामुदायिक विद्यालय सञ्चालनमा रहेका छन् भने निजी विद्यालयहरू समेत गुणस्तरीय शिक्षामा योगदान पुर्याइरहेका छन्। वडाले विद्यालय पोषक वितरण, खेल सामग्री वितरण तथा नुनसरी खेल मैदान निर्माण जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। बाल अधिकार तथा बालमैत्री वातावरण निर्माणमा उल्लेखनीय सफलता हासिल गर्दै यो वडा मोरङ जिल्लाकै पहिलो बालमैत्री वडा बन्न सफल भएको छ। स्वास्थ्य सेवाको पहुँच पनि क्रमशः विस्तार हुँदै गएको छ। वडाको आधारभूत स्वास्थ्य संस्थाबाट नियमित सेवा प्रवाह भइरहेको छ भने खोप कार्यक्रम, सामुदायिक स्वास्थ्य सचेतना, आयुर्वेदिक तथा अन्य औषधिहरू निशुल्क रूपमा वितरण जस्ता कार्यक्रम सञ्चालन भइरहेका छन्। अति विपन्न परिवारका लागि धारा जडान, घरबारविहीन परिवारलाई निर्माण सामग्री वितरण तथा ज्येष्ठ नागरिक भवन निर्माण जस्ता सामाजिक उत्तरदायित्वका कार्यक्रमहरूले स्थानीय नागरिकलाई राहत र भरोसा बढाएको छ। पूर्वाधार विकासका दृष्टिले वडा नम्बर 1 तीव्र गतिमा अघि बढिरहेको छ। वडाभित्र 3 देखि 5 किलोमिटरसम्म सडक कालोपत्रे सम्पन्न भइसकेको छ भने सोल्टी कोरिडोर निर्माण कार्य जारी रहेको छ। हालसम्म वडामा 9वटा कलभर्ट तथा 1वटा पुल निर्माण सम्पन्न भइसकेका छन् भने अन्य संरचनाहरू पनि निर्माणाधीन अवस्थामा रहेका छन्। वडा भवन पुनर्निर्माण, खानेपानी, विद्युत सञ्चार तथा अन्य आधारभूत सेवाको विस्तारले वडालाई आधुनिक र व्यवस्थित बस्तीका रूपमा विकास गरिरहेको छ। पर्यटन प्रवर्धनका क्षेत्रमा पनि वडा नम्बर 1 ले नयाँ पहिचान बनाउँदै गएको छ। पिपलडाङ्गी क्षेत्रमा 1000 मूर्ति सहितको मन्जुल मितेरी पार्क निर्माणको क्रममा रहेको छ। त्यस्तै लन्डन ब्रिज, खोला तटबन्ध तथा हरियाली फाँटालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने योजना रहेको छ। एडिबीको सहयोगमा सेल्टर हाउस निर्माण कार्य समेत भइरहेको छ, जसले भविष्यमा आन्तरिक तथा बाह्य पर्यटनलाई टेवा पुर्याउने अपेक्षा गरिएको छ। धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न मन्दिर, गुम्बा, चर्च लगायत ओम शान्ति संस्थालाई समेत सहयोग प्रदान गरिएको छ। सामाजिक समावेशिता, विकासप्रतिको सक्रियता र प्राकृतिक स्रोतको सदुपयोग तथा जनसहभागिताका कारण वडा नम्बर 1 भविष्यमा अझ समृद्ध, सुन्दर, व्यवस्थित र आत्मनिर्भर क्षेत्रका रूपमा स्थापित हुने विश्वास गरिएको छ। विकास निर्माणमा जनप्रतिनिधिको भूमिका के कस्तो रहेको छ र वडाको विकासमा के कस्तो प्रगति भएको छ भन्ने प्रश्नमा जनताहरू यसो भन्नुहुन्छ।
मेरो नाम टेवा भट्टराई, म उर्लाबारी 1 वासी। वडाका जनप्रतिनिधि वडा अध्यक्ष तिलक कुमार पाण्डे लगायत अन्य जनप्रतिनिधिहरूले भर मजबुर रूपले वडामा भएको स्रोत र साधनलाई प्रयोग गरेर जनताको सेवा र सुविधा पुर्याउने काममा कोसिस गरेको देखिन्छ। भने जस्तो जनताले चाहे जस्तो त सबै कुरा पुरा त नभएको होला, तर पनि उहाँहरूको कोसिसलाई एउटा राम्रो पक्ष मानिन्छ। र अलिकति कृषि क्षेत्रमा चाहिँ म कृषिको नै एउटा वडा स्तरीय कृषि समितिको चाहिँ अध्यक्ष भएको हुँदा यो कृषिमा चाहिँ अलिकति समग्र कुल बजेटको वडाको 30% बजेट चाहिँ कृषि क्षेत्रमा छुट्याइदिनु भएर किसानलाई चाहिँ मल, बिउ, बिजन र प्राविधिक सरसहयोगहरू किसानले माग गरे अनुसार आवश्यकता अनुसार यहाँको क्षेत्रफल भूगोल अनुसारको सेवा सुविधा र उपलब्धहरू गर्न पाएदेखि धेरै खुसी हुने थियौँ। हस् त, सम्पूर्णमा नमस्कार।
नमस्कार, मेरो नाम पवित्र देवी पौडेल, उर्लाबारी 1 मेचेडाँगी। यहाँका वडा अध्यक्ष लगायत सबै सम्पूर्ण उहाँहरूले काम गरेको, प्रतिनिधिहरूले काम गरेको अहिलेसम्म हामीलाई राम्रै लागिरहेछ, हामी सन्तुष्टि छौँ। यहाँ अहिले जे जति भइसकेको भएको कामहरू सबै थोक हामीलाई सन्तुष्टि छौँ, राम्रै छ।
नमस्कार, मेरो नाम कल्पना बोहरा। अहिलेसम्म त हामीले देखे जानेको बुझेको राम्रै काम भइरहेको छ। विकासहरू पनि पहिलाभन्दा चाहिँ धेरै नै राम्रो विकास भइरहेको छ। अझै पनि अब यहाँ हामी गरिब दुखीहरूको लागि चाहिँ राम्रो राम्रो योजनाहरू ल्याए हुन्थ्यो।
नमस्कार, मेरो नाम लक्ष्मी थापा। अब हामीहरूलाई कृषिहरूलाई हेर्ने जति धानको बिउदेखि लिएर मकैको बिउ दिनुभएको छ, धानको बिउ दिनुभएको छ, मोटर गाडिदिने, सिँचाइको मोटर गाडिदिनु भएको छ। हामीहरूलाई दिने पर्ने सेवा सुविधा एउटा यो वस्तुको ओछ्याउने काउमेट भन्ने दिनुभएको छ, घाँस काट्ने मेसिन दिनुभएको छ। हामीहरूलाई सबै थोकको हामीलाई हेरचाह गर्नुभएको छ, हामीलाई त राम्रो गर्नुभएको छ। हामीलाई डिएपी र युरिया चाहिँ प्रशस्तै हुनु पर्यो। हामीलाई यो मल बेगर यहाँ केही उब्जाउ हुँदैन। पहिले मल हाल्ने बानी भयो, अहिले मल बेगर उब्जाउ केही पनि हुँदैन। मलको चाहिँ साह्रै नै साह्रै नै साह्रै नै बिजोग भएको छ। यो मल चाहिँ हामीलाई प्रशस्तै हुनु पर्यो।
योजनाहरू त अब यो पुल पैनी यस्ता बाटाहरू नै हुन्। आवश्यकता त अब पुलहरू बन्दैछन् भन्छन्, यहाँ माथि चाहिने एउटा पुल बन्दै गरेको छ भनौँ न अहिले। अब रहेका बाँकी दुई ठाउँमा पनि अब यो यताल्लो झुम्रामा ठेक्का लागिसक्यो अरे, सम्झौता भइसकेछ। अब यता के भयो कसबाईतिर बाँकी छ। अब कता कता बाटाहरू अब योजनाहरू कता कता के के गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ होला। अहिलेसम्म क्रमशः गर्दै लानु भएको छ।
वडाको समग्र विकासका बारेमा वडा सदस्यहरू यसो भन्नुहुन्छ।
नमस्कार, मेरो नाम गणेश कुमार माझी, म यस 1 नम्बर वार्डको वडा सदस्य। र हामीले चाहिँ अब यो के भन्छ गरिबी निवारणको लागि चाहिँ हामीले मनोहर सामुदायिक वनमाबाट केही हामीले दाउराहरू दिने अनि गरिबहरूको लागि केही रकमहरू छुट्याएका थियौँ। कुनै चिज हामीले गरिबहरूको लागि चाहिँ अनि अहिले दुईवटा भवन बनाउँदैछौँ हाम्रो वार्ड नम्बर 1 को बजेटबाट। र अनि हामीले यहाँनिर पिपरडाङ्गीमा हामीले 1000 जति मूर्ति राख्ने एउटा ठाउँ राखेका छौँ र उहाँ अब हामी त्यो तुरन्तै हामी त्यो काम गर्नेछौँ। र हामीले पिपरडाङ्गीको लागि र हाम्रो पर्यटन क्षेत्र बनाउनुको लागि हामीले यहाँ वार्ड नम्बर 1 का बासिन्दाहरूलाई हामीले त्यहाँ चाहिँ हाम्रो यस्तो बन्दैछ है भनेर हामीले यो कार्यक्रम ल्याएका छौँ।
नमस्कार, मेरो नाम टिका भुजेल, उर्लाबारी वार्ड नम्बर 1 को वडा सदस्य। हामी निर्वाचित भइसके पछाडि महिला तथा बालबालिकाको क्षेत्रमा हैन धेरै काम गरेर आएका छन्। अपाङ्गता भएका भनौँ न व्यक्तिहरूलाई नगरपालिकासम्म पुर्याएर अपाङ्गता कार्डहरू बनाउने हैन, एकल महिलाहरूलाई त्यस्ता कार्डहरू बनाउन सहयोग गर्ने र जो चाहिँ अलिकति तल्लो स्तरका महिलाहरू हुन्छ उनीहरूलाई चाहिँ नगरपालिका स्तरको समूहमा गठन गरेर हामीले 22-23वटा समूह बनाएर उहाँहरूलाई गठित गरेर आर्थिक कुरामा अलिकति सहजताको काम गरिरहेका छौँ हैन। त्यस पछाडि हामीले उहाँहरूलाई वाडाबाट 20,000 र नगरबाट 5,000 गरेर 25,000 टेवा पुँजी लगभग 4-5 लाखको जायजेथा पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ होइन। त्यसबाट उहाँहरूले बचत गरेर आफ्नो काम गरिरहनु भएको छ।
नमस्कार, मेरो नाम सन्त कुमारी विश्वकर्मा, उर्लाबारी नगरपालिका वडा नम्बर 1 को वडा सदस्य। दलित महिलाहरूलाई चाहिँ माइनेट तथा उद्घोषक तालिमहरू पनि दिएका छौँ। कानुनी शिक्षा तालिमहरू पनि हामीले दिइरहेछौँ र विभिन्न सिपमूलक कार्यक्रमहरूमा हामीले ढाका बुन्ने तालिमहरू पनि दिएका छौँ। जस्तै हाम्रो संस्कृत परम्परा अनुसार हाम्रो चाहिँ बाजाको संरक्षण हुनुपर्छ भनेर चाहिँ हामीले नौमती बाजा व्यवस्थापनका लागि पनि हामीले काम अगाडि बढाइरहेका छौँ।
नमस्कार, उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 को वार्ड सदस्य गौरीशङ्कर दाहाल। हाम्रो वार्डमा चाहिँ विशेष गरी खेलकुद क्षेत्रमा युवाहरूलाई लागु औषध दुर्व्यसनबाट मुक्त गराउन खेलकुदमा जोड्नुपर्छ भनेर वार्डले विभिन्न खालका कार्यक्रमहरू जस्तो उर्लाबारी नगरपालिकाले आयोजना गरेको मेयर कपमा सहभागिता र वार्डबाट विभिन्न भेटन फुटबल प्रतियोगिताहरूमा सहभागिता र विद्यालय स्तरीय विभिन्न खेलकुद प्रतियोगिताहरू र खेलकुद सामग्रीहरू वितरण गर्दै आएको छ। र यो आर्थिक वर्षमा हामीले उर्लाबारी क्षेत्र, उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 क्षेत्रभित्र रहेका टोल विकास संस्थाहरूको टोल विकास स्तरीय वार्ड अध्यक्ष कप फुटबल प्रतियोगिता पनि आयोजना गर्ने लक्ष्य लिएको छौँ। र शिक्षाको क्षेत्रमा पनि हाम्रो वार्डमा सामुदायिक विद्यालयहरू 4वटा रहेको र सामुदायिक विद्यालयहरूमा विपन्न तथा दलित विद्यार्थीहरूलाई विभिन्न छात्रावृत्ति, शैक्षिक सामग्रीहरू, पोसाकहरू वितरण गर्दै आएको र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तरता दिने लक्ष्य रहेको छ। र खेलकुदले युवाहरूको शारीरिक, मानसिक र सर्वाङ्गीन विकासमा सहयोग पुग्ने अपेक्षासहित वार्डले खेलकुद क्षेत्रमा वार्डको बजेट र स्रोतले भ्याएसम्म लगानी गरिरहेछौँ।
वडाको समग्र विकास र जनताका गुनासोहरूको सम्बोधन गर्दै वडाध्यक्ष तिलक पाण्डे यसो भन्नुहुन्छ।
नमस्कार, म तिलक कुमार पाण्डे, 1 नम्बर उर्लाबारी नगरपालिका 1 नम्बर वडाको वडा अध्यक्ष। हामी निर्वाचित भइसकेपछि हामीले समग्र उर्लाबारी 1 नम्बर वडालाई सम्पूर्ण विकासलाई अग्रगति दिनका लागि हामीले पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद र स्वरोजगारका विभिन्न तालिमहरूको माध्यमबाट हामीले हाम्रो वडालाई गतिशील र समृद्ध बनाउन लागिरहेका छौँ। पूर्वाधारमा हाम्रा धेरै बाटाहरू कालोपत्रेका कामहरू भइसकेका छन्। साइडवालका निर्माणहरू, ग्राभेलका कामहरू हुँदैछन् भने 1 नम्बर वार्ड चाहिँ खोलै खोला होलीहरू धेरै भएकोले धेरै कलभर्टहरू निर्माण भइसकेका र निर्माणाधीन हुँदै गरेका पुलहरू बन्दै गरेको अवस्था छ। हामीले पूर्वाधारमै बाटाहरूलाई व्यवस्थित गर्न नयाँ हामी यो हाम्रा क्रसरहरू भएको अब यसले गर्दा कोच के अरे बक्रा कोरिडोर खोलिसकेका छौँ, पारिपट्टि सोल्टी कोरिडोरहरू खोलिसकेका छौँ र शिक्षालाई अगाडि बनाउनु पनि हाम्रो प्राथमिकता रहेको हुनाले हाम्रा सामुदायिक विद्यालयहरू, सम्पूर्ण सामुदायिक विद्यालयहरूमा पूर्वाधारका कामहरू सबै विद्यालयमा भवनहरू बनिसकेका छन्। त्यहाँ शौचालयहरू धेरैमा बनिसकेका छन्, बन्दैछन् र धेरै टिन त्यो छानाहरू चुइने अवस्था थियो, ती टिनहरू पनि हामीले धेरै फेरिसकेका छौँ र यसपालि पनि धेरै फेरिँदैछन्। स्वास्थ्य हाम्रो वडामा आधारभूत स्वास्थ्य केन्द्र छ, त्यसलाई व्यवस्थित गर्नका लागि हामीले त्यहाँ भौतिक पूर्वाधारका कुरादेखि लिएर त्यहाँ आयुर्वेदिक औषध सेवा र विभिन्न त्यहाँ आधारभूत स्तरमा दिन सकिने सेवाहरूलाई चाहिँ चुस्त दुरुस्त र व्यवस्थित बनाएका छौँ। हामीले त्यहाँ भौतिक पूर्वाधारहरू पनि धेरै निर्माण गरेका छौँ, ट्रस लगाएका छौँ, त्यहाँ आश्रम त्यो के अरे विश्रामालय पनि बनाएका छौँ। त्यसै गरी कृषि हाम्रो प्रमुख पेसा चाहिँ कृषिमा आधारित भएको वडा, कृषि र पशुपालन। कृषिलाई व्यवस्थित र व्यावसायिक गर्नका लागि हामीले हाम्रो किसान साथीभाइहरूलाई विभिन्न अनुदान माध्यमबाट प्रविधि हस्तान्तरण गरेका छौँ। विभिन्न मेसिनरीहरू सामानहरू दिएका छौँ। पशुपालक कृषकहरूलाई व्यवस्थित र व्यावसायिक बनाउन हामीले विभिन्न मेसिनरी चाप कटर लगायत चाप कटर, कृषि के अरे काउ म्याटहरू जस्ता कम्बाइन्ड मिलहरू जस्ता विभिन्न सामानहरू पनि दिएर सहयोग गरेर उहाँ कृषक पशुपालक कृषकहरूलाई व्यावसायिक गरेर उहाँहरूको आर्थिक उन्नति सजिलो हुनलाई अझै आर्थिक आय आर्जन गर्नलाई सजिलो बनाउन पनि वडाले पहल गरिरहेको र त्यो कामहरू गरिरहेका छौँ। स्वास्थ्यमा हामीले स्वास्थ्य बिमाका अति विपन्नलाई स्वास्थ्य बिमा, धारा खानेपानी धारा जोड्ने कामदेखि निःशुल्क धारा जोड्ने, एम्बुलेन्सको चाहिँ अति विपन्नलाई पठाइदिने आपद पर्दाखेरि देखि लिएर प्रत्येक वर्ष वडाले आफ्नै बजेटमा व्यवस्थापन गरेर अति विपन्न घरको छानै नहुनेहरूलाई निर्माण सामग्री दिएर घर निर्माणमा पनि सहयोग गरेको छ। कसैलाई टिन, सिमेन्ट र इँटा जस्ता सामग्रीहरू उपलब्ध गराएर उहाँहरूलाई घर बनाउन र बस्ने व्यवस्थाको वर्षैपछि दुई चारजनालाई गरिराखेको अवस्था छ। र युवालाई नै समेट्न खेलकुदका सामग्रीहरू हामी विद्यालय मार्फत विद्यालयहरूलाई दिएका छौँ। अनि टोल विकास संस्थाहरूमा युवाकाहरू समूहहरू बनाएर पनि खेलकुद सामग्री वितरण गरेर उहाँहरूलाई चाहिँ खेलकुदमा सक्रिय बनाएर खेलकुदका माध्यमबाट उनीहरूको के अरे शारीरिक, मानसिक र विभिन्न चाहिँ त्यो विकास गर्न पनि सहयोग पुगोस् भन्ने हिसाबले हामीले युवाहरूलाई समेट्ने कोसिस गरेका छौँ। अनि विपन्न महिला दिदीबहिनीहरूलाई विभिन्न स्वरोजगारका तालिमहरू, साबुन बनाउने, नेतृत्व विकासका तालिमहरू, विभिन्न सिपमूलक तालिमहरू दिएर स्वरोजगार बनाउन प्रयास गरेका छौँ र धेरै दिदीबहिनीहरू स्वरोजगार पनि बन्नुभएका छ। पुरै एक नम्बर वडावासीलाई हामीले कसैलाई काखा पाखा नगरिकन हाम्रो एक नम्बर सबैको मिलेर चाहिँ यो एक नम्बरलाई चाहिँ सुन्दर, स्वच्छ र आर्थिक रूपमा पनि कृषिमा आधारित भएको वडा भएकोले के अरे किसानलाई माथि उकासेर हाम्रो वडाको आर्थिक अवस्था सुधार्नुपर्छ भनेर म लगायत हाम्रो सम्पूर्ण वडाको टिम चाहिँ लागिरहेको अवस्था छ। हामीले विभिन्न जात जाति र धर्म संस्कृति परम्परालाई जोगाउनका लागि पनि विभिन्न नाम शीर्षकहरूमा चाहिँ बजेटको व्यवस्थापन गरेका छौँ। हामीले ज्येष्ठ नागरिकका भवन बनायौँ भने दनुवार जातिको भवन निर्माणाधीन अवस्थामा छ। हामीले माझी जातिको चाडपर्व मनाउनलाई पनि केही सहयोग गरेका छौँ। धिमाल जातिका विभिन्न ग्रामथानहरू बनाउनलाई पनि वर्षेनी सहयोग गर्ने गरेका छौँ भने विभिन्न चाडपर्व धर्म संस्कृतिमा पनि वडाको तर्फबाट केही सहयोग गर्ने कार्यक्रमहरू राख्ने, बजेटबाट सम्बोधन गर्ने गरेका छौँ भने आधारभूत आवश्यकताका हाम्रा विभिन्न पूर्वाधारहरूका निर्माणका चाहिँ अन्तिम चरणमा छौँ भने आउने आर्थिक वर्षमा हामीले विशेष गरेर युवालाई स्वरोजगार बनाउने खालका बजेट र योजनाहरू अगाडि सार्ने र बनाउने सोचेका छौँ र हाम्रो आगामी बजेटमा चाहिँ युवालाई हाम्रा चाहिँ विशेष गरी चाहिँ स्वरोजगार बनाउन के गर्नुपर्छ भन्नेतिर हाम्रो ध्यान जानेछ।
जनतासँग जनप्रतिनिधि कार्यक्रमले वडा नम्बर 1 मा जनप्रतिनिधि र नागरिक बीचको सम्बन्धलाई अझ नजिक, पारदर्शी र विश्वासिलो बनाउने महत्त्वपूर्ण प्रयास गरेको छ। विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सामाजिक सुरक्षा तथा पूर्वाधार विकासका क्षेत्रमा भएका उपलब्धिहरूले वडा निरन्तर प्रगतितर्फ अघि बढिरहेको स्पष्ट देखिन्छ। जनसहभागिता, सामाजिक सद्भाव, बालमैत्री वातावरण तथा समावेशी विकासको उदाहरण बनेको वडा नम्बर 1 आगामी दिनमा अझ समृद्ध, आत्मनिर्भर र व्यवस्थित समुदाय निर्माणतर्फ अग्रसर रहने विश्वासका साथ जनतासँग जनप्रतिनिधि कार्यक्रम यही समाप्त हुन्छ।